नमस्कार। लोकसेवा तथा शिक्षक सेवा आयोगका विभिन्न तहका परीक्षाहरू तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई यस च्यानलमा हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा नेपालको इतिहासबाट वस्तुगत प्रश्नोत्तरको 9 भाग लिएर आएको छु। यसभन्दा अगाडिका भागहरू तल डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुनेछ र साथै च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। सुरु गरौँ 9 भाग प्रश्न नम्बर 241बाट। शहीद शुक्रराज शास्त्रीलाई कुन ठाउँमा झुन्ड्याइएको थियो? यसको सही उत्तर छ टेकु। प्रश्न 242, भारतसँग कोशी सम्झौता हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको उत्तर छ मातृका प्रसाद कोइराला। प्रश्न 243, 2037 सालको जनमत सङ्ग्रहको परिणाममा कति जिल्लामा बहुदलले जित हासिल गरेको थियो? यसको सही उत्तर हो 20 जिल्ला। प्रश्न 244, जङ्गबहादुरभन्दा अगाडि कतिजना व्यक्तिहरू प्रधानमन्त्री बनेका थिए? यसको सही उत्तर हो 6 जना। प्रश्न 245, 2046 सालको जनआन्दोलन कति दिनसम्म चलेको थियो? यसको उत्तर हो 49 दिन। प्रश्न 246, नेपालको कुन शहीदलाई माइला शहीदको उपनामले चिनिन्छ? यसको सही उत्तर हो दशरथ चन्द। प्रश्न 247, नेपालको प्रथम नेपाल सुन्दरी को हुन्? यसको सही उत्तर हो रुबी राणा। प्रश्न 248, प्रथम शहीद लखन थापालाई कहिले मृत्युदण्ड दिइएको थियो? यसको उत्तर छ विक्रम सम्वत 1933 फागुन 2 गते गोर्खाको मनोकामना मन्दिर नजिकै। प्रश्न 249, राजा त्रिभुवनको पालामा राजदरबारको सेवामा रहेकी जर्मन नर्स को थिइन्? यसको सही उत्तर हो एरिका ल्युकटेग। प्रश्न 250, टिम्बुरबोटे काण्ड कुन जिल्लामा घटेको थियो? सही उत्तर हो सोलुखुम्बु जिल्लामा। प्रश्न 251, नेपाल कहिले बारुदी सुरुङमुक्त क्षेत्र घोषित भयो? नेपाल कहिले बारुदी सुरुङमुक्त क्षेत्र घोषित भयो? यसको उत्तर छ विक्रम सम्वत 2068 जेठ 31 गते। प्रश्न 252, नेपालको पहिलो महिला परराष्ट्र मन्त्री को हुन्? यसको उत्तर छ सहाना प्रधान। प्रश्न 253, नेपालमा बिफर उन्मूलनको घोषणा कहिले भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2034 साल वैशाख 1 गते। प्रश्न 254, नेपाल सम्वतलाई हटाएर विक्रम सम्वत 1960 देखि विक्रम सम्वत पुनः प्रचलनमा ल्याउने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ चन्द्र शमशेर। नेपाल सम्वतलाई हटाएर फेरि विक्रम सम्वतको प्रयोग अथवा प्रचलन चन्द्र शमशेरले गरेका हुन्। प्रश्न 255, रणबहादुर शाहको हत्या कसले गरेका थिए? यसको उत्तर छ उनका आफ्नै सौतेनी भाइ शेरबहादुर शाहले हत्या गरेका थिए। प्रश्न 256, जगतजङ्ग कसका छोरा हुन्? जगतजङ्ग कसका छोरा हुन्? यसको सही उत्तर हो जङ्गबहादुर राणा। प्रश्न 257, नेपालका कुन मल्ल राजाले चारकुने मुद्रा प्रचलनमा ल्याएका थिए? यसको उत्तर हो प्रताप मल्ल। प्रश्न 258, पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को हुन्? पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को थिए? यसको उत्तर छ लोकेन्द्र बहादुर चन्द। प्रश्न 259, नेपालको पहिलो कारागार कुन हो र यसको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हो केन्द्रीय कारागार, विक्रम सम्वत 1951मा स्थापना भएको। प्रश्न 260, शाह वंशको इतिहासमा दुई पटक राज्यरोहण गर्ने व्यक्ति को हुन्? शाह वंशको इतिहासमा दुई पटक राज्यरोहण गर्ने व्यक्ति को हुन्? यसको उत्तर छ ज्ञानेन्द्र शाह। प्रश्न 261, राणा विरोधी कार्टुन बनाए बापत 18 वर्ष जेल परेका नेपालका प्रख्यात चित्रकार को थिए? यसको उत्तर छ चन्द्रमान मास्के। प्रश्न 262, मञ्जुश्रीले बनाएको सहरलाई के भनिन्छ? यसको उत्तर छ मञ्जुपतन। प्रश्न 263, ठकुरी वंशका अन्तिम राजा को हुन्?
यसको उत्तर हो शङ्कर देव। प्रश्न 264, नेपालको राजनीतिका चाणक्य भनी कसलाई चिनिन्छ? यसको उत्तर हो सूर्य प्रसाद उपाध्यायलाई चिनिन्छ नेपाली राजनीतिका चाणक्य भनेर। प्रश्न 265, नरहरि शाह कहाँका राजा थिए? नरहरि शाह कहाँका राजा थिए? यसको उत्तर हो लमजुङका। प्रश्न 266, कालु पाण्डेका बाबुको नाम के थियो? कालु पाण्डेको बुबाको नाम के थियो? यसको उत्तर रहेको छ भीमराज पाण्डे। प्रश्न 267, श्री 5 त्रिभुवनले शारीरिक व्यायामका लागि कसलाई नियुक्त गरेका थिए? राजा त्रिभुवनले शारीरिक व्यायामका लागि कसलाई नियुक्त गरेका थिए? यसको उत्तर छ धर्मभक्त माथेमा। प्रश्न 268, पशुपतिनाथ अगाडिको ठूलो बसाह कसले स्थापना गरेका हुन्? यसको उत्तर छ जगतजङ्ग। प्रश्न 269, अंशुवर्माले बनाएको विहारलाई के भनिन्छ? यसको उत्तर हो राजविहार। प्रश्न 270, प्रथम सूर्यवंशी राजा को हुन्? यसको उत्तर रहेको छ भूमि वर्मा। हवस् त, आजको लागि प्रश्नहरू यति नै रहेको छ। बाँकी प्रश्नहरू लिएर दशौं श्रृङ्खलामा उपस्थित हुनेछु। त्यतिन्जेलसम्म च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक र कमेन्ट गरिदिनुहोला। धन्यवाद।